What's up? Good morning guys, what's up? Welcome back. धेरै पछि हाम्रो च्यानलमा नयाँ भिडियो आउँदैछ है। सो अहिले चाहिँ हामी बेगनास ताल जाँदैछौँ। सो दाईहरू चाहिँ दुईजना अगाडि जानु भइसक्यो होइन, म चाहिँ बिस्तारै जाँदैछु। धुलप पनि गर्नुपर्ने हुन्छ हामीले टक्क लाएर होइन। अनि अहिले चाहिँ बिहानको त्यस्तै 6 बज्यो होइन, अँध्यारो अँध्यारै छ अनि चिसो छ अरूभन्दा नि धेरै नै। बिस्तारै जाँदैछु म चाहिँ होइन। सो अनि यसपालि चाहिँ हामी नयाँ बाटोबाट जाँदैछौँ होइन, धाप्के निक्लिने गरेर सीता पाइला हुँदै। सो के हुन्छ, let's go जाउँ। बाडेगाउँ आइपुगेँ म चाहिँ। बिहान बिहानै जाम के हो यस्तो ठुलो ट्रक आइरहेको रहेछ नि त। केटा हो, म चाहिँ ट्याक्क लगाएर सातो बाटो आइसकेँ। दाइहरूलाई कुर्दैछु, दाइहरू चाहिँ पछाडि हुनुहुन्छ होइन, म चाहिँ अलिक स्पिडमै आइरहेको थिएँ। ओ बाउन्सर, क्या भेट भइदिएर अब कसम
के हो हस्पिटलदेखि लखटिरहेको छु गायब मासला
गायब हो नि त सोल्टी, तिमी कहाँ होदेखि?
कलेज जान्ला नि।
दामी ल, कस्तो भेट भइरह त। लङ टाइम नो सी, तिमी त बिरामी भयो भने सुनिरहेको थिएँ, कहाँबाट अनएक्सपेक्टेडली भेट भयो त यार हाम्रो।
छान्दिउँ न त अगाडि। अँ बिरामी त भइरहेको थियो त्यो आवाज सुन न यहाँ बिरामी
ए
नत्र कलेजको केटाहरू पनि भेट्थ्यो।
ल जाउँ। ऊ ल बाइक लड्यो यार, आऊ त। मा कसम भएछ नि बिहान बिहान यस्तो चिसोमा लड्यो भने त खत्तम भइहाल्छ नि। कुदाऊ साथी कुदाऊ, फुल्ली रमाइलो हुन्छ होला होइन। मेरोमा चाहिँ माइक नभएको भएर चाहिँ म चाहिँ अलिक चिच्याएर बोल्नुपर्छ, किनकि विन्ड ब्लास्टले केही पनि सुनिँदैन होइन। एडिटिङ गर्ने बेला आफैलाई झ्याउ लाग्छ, तपाईँहरूलाई त हेर्न झन् वाक्कै हुन्छ होला है। त्यही नै हेरिदिइरहनु भएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो फ्यामिली मेम्बरहरूलाई टक्क लाएर युट्युबको होइन। बाई बाई दिउँ है त साथीलाई। ल सर बिस्तारै जाऊ, ल म गएको। चोकमा चाहिँ एक्सिडेन्ट भइदिएर बिहान बिहानै होइन, भाइहरूलाई मैले भेटिसकेको छु। ट्याङ्ग स्कुटरलाई ठोकिदिएर हेर्दा हेर्दै सिग्नलमा हेडलाइट तोडेर आइदिएर होइन। अझ होइन गाडी रोकेपछि पनि ड्याङ ड्याङ दिइरहेको रहेछ भनेर। गाइज हामी कलङ्की आइसकेको छौँ अहिले चाहिँ होइन। पेट्रोल हाल्दैछु म चाहिँ, को नाम पनि के हो, हामी जोस् नयाँ बाटोबाट जाँदैछौँ।
यस्तो चिसो छ होइन, मैले ब्याट्री चेन्ज हानिसकेँ। बाटो चाहिँ एकदम दामी लाग्यो मलाई यो चाहिँ होइन। अगाडि गएर चाहिँ खोइ के हुन्छ थाहा छैन, यो चाहिँ हाइवे जस्तै छ हेर्दाखेरि चाहिँ। टक्क लाएर हुस्सु लागिरहेछ, चिसोमा कुदाउन परिरहेछ केटाकेटी हो। आमामा आहाहा, रमाइलो नै छुट्टै भइरहेछ होइन। नयाँ बाटोबाट आउँदाखेरि हामी सिधा पाइलाबाट भित्र छिरेको थियो होइन। अब हामी भीमढुङ्गातिर लाग्दैछौँ। यस्तो बाटोमा चाहिँ एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ, एकदम चिप्लिन्छ होइन अनएक्सपेक्टेडली पारामा। यहाँबाट चाहिँ अब बाटो खत्तम हुने भन्ने अनुमान छ मेरो चाहिँ होइन। यसो भिडियोहरू हेरेको थिएँ मैले। धार्के धार्के कता हो धार्के? धार्के जाने यतैबाट हो। नयाँ बाटोमा सोधेर हिँड्नुपर्छ, हावा ताला बसेर हिँड्नु हुँदैन होइन। ओहो जाडो। यस्तो काहीँ काहीँ बाटोहरू भत्किया छ होइन, एकदम ध्यान दिएर छेउबाट नहिँडिकन जानुपर्ने हुन्छ। योभन्दा अगाडिको पानीले पुरा बाढी पहिरो खतरा आयो क्या, नेचुरल डिजास्टर होइन। काहीँ काहीँ अब यस्तो बाटो छ होइन, तलपट्टि हेऱ्यो भने त यार काली लाग्छ त, डरै लाग्दो छ बाटो केटा हो, तर मजा आउँछ। दाइहरू चाहिँ उहाँ अगाडि हुनुहुँदो रहेछ, एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ, ओभरटेक गर्नु हुँदैन, यसरी गाडीहरू आइरहन्छ होइन। यो गाडी आम्मा कत्रो खाल्डो रहेछ। ओइट ओइट अफरोड आयो। ए अफरोड हुन सक्ने सम्भावना भन्दा भन्दै अफरोडै भेटिएको छ। अफरोड रहेछ दाइ, अफरोड रहेछ। थोरै उता तलसम्म मात्रै होला। त्यसपछि त पिच हो, 1 किलोमिटर जति होला अफरोड। यता त यति त पचाइहाल्छ नि मेरो बाइकले यार, मैले पचाइदिन्छु यति त। ल पिच रोडतिर गएर भेटौँला। सो गाइज अब चाहिँ हामी धार्के आउनलाई जम्मा 2 किलोमिटर मात्र बाँकी छ। बाटो चाहिँ अलमोस्ट सबै राम्रै थियो, 1 किलोमिटर जति चाहिँ अफ रोड छ होइन। मजाले मेरो बाइक साइलेन्सर कतै नछोइकन आयो भनेपछि तपाईँको बाइक स्कुटर मजाले आउँछ। हामीसँग एन्टक पनि छ होइन, अनि त्यो पनि मजाले आइरहेको थियो। तपाईँहरू यो बाटो ट्राई गर्न सक्नुहुन्छ, नयाँ बाटो है, एकदम राम्रो छ। टर्निङै टर्निङ, ओह्रालै ओह्रालो छ त्यहाँ माथिबाट चाहिँ। एकचोटि सट्ट उकालो उक्रेपछि पुरा ओह्रालै ओह्रालो हो, टर्निङै टर्निङ छ बाटैभरि। अलिक ध्यान दिएर चलाउनु होला हजुरहरू। धार्के 1 किलोमिटर हामी धेरै तल निक्लिँदो रहेछ यो बाटोबाट आयो भने चाहिँ। लगभग त्यो नागढुङ्गाको जाम मजाले कट्छ यहाँबाट आयो भने चाहिँ। जाम पनि कट्यो, अफ रोडलाई पनि हामीले स्किप गर्न सक्छौँ यो बाटो आयो भने चाहिँ है। मलाई चाहिँ त्यस्तो लाग्यो। यहाँबाट अब मुग्लिनलाई 40 किलोमिटर बाँकी छ है साथीहरू। यो ठाउँको नाम चाहिँ थाहा छैन यार। अन्त मौसमै कस्तो कस्तो भयो यार, हात चाहिँ पुरै रातो भइसक्यो मान्छे। अनि पन्जा खोलिदिएको एकछिन झन् पन्जा कस्तो जामै जाम यार। यो बाइकमा चाहिँ फर्स्ट टाइम पोखरा जाँदैछु म होइन केटा हो। खतरा मजा आउँदैछ अहिलेसम्म चाहिँ। पछाडि दुईजना दाईहरू हुनुहुन्छ अगाडि, मेरो अगाडि। पुगिन्छ केटाहरू आएर चाहिँ हामी होइन टक्क लगाएर।
साथीहरू चेकिङ हुँदैछ यहाँ चाहिँ टक्क लगाएर गाडीहरूको होला। बाइक हान्दा पनि गरिराखेको छ यताबाट आइरहेको मान्छे यहाँ होला। फाइनली केटा हो, फाइनली मलेखु आइपुग्यो। मलेखु 9 बजेर 6 मिनट गयो। अनि अहिले चाहिँ हामी मलेखु आइसकेको छौँ साथीहरू। बाटो ब्लक केटा हो, बाटो ब्लक। रुखै ढलेछ। बाटै जाम भयो। सबै बाटो सुनसान। यो ठाउँलाई के भन्छ दाइ? यो ठाउँलाई के भन्छ? यो नि त बाटो
के भयो? ए अझै आउनु बाँकी नै छ नि, कहाँ पुगेछ?
धेरै बाँकी छ दाइ। गाह्रो भएन तपाईँलाई? ब्यागले तानिरहेको धेरै बाँकी छ अझै दाइ।
बाँकी छ, अझै बाँकी छ। त्यहीबाट
पोखरा नै पुग्नु पऱ्यो नि होइन दाइ? लेखनाथ भने वहीँ पुरै पुग्नु परेन, त्यो पोखरा आउनलाई त्यही 10 किलोमिटर जति बाँकी मात्र हो नि होइन? ढिलो लाग्यो केटा हो पोखरा युनिभर्सिटीतिर।
आइपुग्यो ल।
के हो दाइ यो माछा पालन हो? जमाएको हो, जमाएको हो, मान्छेहरूले जमाएको हो यो।
के
ड्याम पनि रहेछ त। गइदिउँ गइदिउँ बेगनास ताल। हो कडा हो, खतरा ठुलो रहेछ नि त यो नि।
ए ल बेगनास। मोबाइललाई दम दिइहाल्न पर्ने हो कि होइन? अघि बेगनासमा बस्यो भएर मात्रै हो, नभए चार्ज हानिदिइहाल्छ। चार्ज सक्दैन।
केटा हो लेक साइडतिर जाँदै हामी चाहिँ बेगनास ताल घुमिसकेको।
Bus park, tourist bus park, tourist bus park, Rashtra bank चोक भन्छ त्यसलाई।
बुझ्दै होइन? हामी चाहिँ यसो यतातिर आइपुगेको छौँ पामेतिर होइन। पामे के भन्छ खोइ यो ठाउँलाई?
दामी भएछ यो ठाउँ।
The next morning.
Good morning, day 2. टक्क लगाएर सनराइज हुँदैछ। हाम्रो बाइकहरू चाहिँ यहाँ तल पार्कमा सबैले पार्किङ गरिरहेको छ। मलाई चाहिँ हिजोको चिसोले डराउँछ जस्तो, बट हाम्रो तल बाइक छ RX 100, RX 100।
टक्क लगाएर हामी चाहिँ यता माथि हेम्जातिर जाँदैछु होइन। क्याम्पी आइपुग्यो अहिले चाहिँ। यहाँ चाहिँ यस्तो ठुल्ठुलो बाटोहरू छ। फर्स्ट टाइम आइरहेछु म यता। त्योहरूको चेकिङ हुँदैछ त्यहाँ चाहिँ टक्क लगाएर ट्राफिक चेकिङ हुँदैछ। यो हाइवे चाहिँ कडा रहेछ, स्पिड चेकिङ भइरहेको छ ठाउँ ठाउँमा होइन। देखाएको छ अगाडि पुलिसहरू। यो हाइवे चाहिँ फर्स्ट टाइम आइरहेछु केटा हो। सो अहिले 12:42 भयो अनि हामी चाहिँ यसो पौडी खेल्न भनेर दोबिल्लातिर आएको छौँ पोखराको है। पानी चाहिँ एकदम कडा देखेर यहाँ पौडी खेल्न नसक्ने स्थिति भएर चाहिँ हामी अब यसो हेर्दैछौँ फिसिङ सिसिङ गर्न लगाएको। टक्क लगाएर चिलहरू उडिरहेको छ आकाशमा। आजको मौसम त्यस्तो क्लियर छैन, एकदम धुप्प परेको भइरहेछ।
कहाँ हिँड्छ अहिले?
कहाँ हिँड्छ हल्लिन्छ त्यो काठमाडौँ।